मुक्तिनाथात् देवघाट पर्यन्त यानि क्षेत्राणि सन्ति तानि सर्वाणि शालिग्राम क्षेत्रमिति। अस्मिन् क्षेत्रे ये निवसन्ति ते जना।
ल म चाहिँ अहिले यहाँनिर कीर्तिपुर भन्ने ठाउँमा छु। अब म चाहिँ यता तपाईँको थाहा छैन कहाँ हो जाने, त सालकोट हुँदै काउले डाँडा भनेर भनेको छ। यो चाहिँ काउले डाँडा चाहिँ तपाईँको हुप्सेकोटबाट यता देखिन्छ। यहाँनिर चाहिँ एउटा पुल बनेर छ। अब म चाहिँ यो बाटो जान्छु अनि त्यसपछि झिरुडी मोरिया के के हुन्छ म त्यो ठाउँमा जान लागेको है। श्री चन्द्रोदय माध्यमिक विद्यालयबाट चाहिँ यहाँनिर एउटा धारा छ। यसरी म चाहिँ अब राइट जाँदैछु। यो चाहिँ निस्ती खोलाको चाहिँ साइडमा चाहिँ यस्तो दामी फाँट रहेछ, प्लेच्यु के भन्छ अब यसलाई होइन। र म चाहिँ यो बाटो हुँदै जाने हो मोरिया झिरुडी। ल म चाहिँ अहिले यहाँनिर तपाईँहरूको सलकोट कटेर अब म तल्लो सलकोटबाट चाहिँ माथि यता यो साइडबाट जाने रहेछ। भाङबारी होइन यो ठुलो रहेछ नि त गाउँहरू त, डाँडा डाँडामा रहेछ क्या घरहरू होइन सबै।
बाबु अहिलेसम्म म आइपुगेको थिइनँ होइन।
ल साथीहरू, म चाहिँ अहिले यता हाम्रो भाङबारीबाट चाहिँ म यता अहिले झिरुडीतर्फ जाँदैछु है। यो बाटो चाहिँ लगभग त्यस्तो not bad है, ठिकै छ बाटोहरू होइन। यो म अघि आएको बाटो भनेको त्यही देखिरहेकै बाटो हो। यसरी यसरी यो बाटो बाटो म आएँ यता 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 हुँदै यसरी एउटा स्कुल रहेछ यहाँनिर। अनि त्यसपछि अब यता मेरो बाइक यहाँ छ। म चाहिँ सोलो ट्राभल गरिरहेको छु अहिले है। म उता डेढ गाउँबाट म लगभग 9:30 बजीतिर हिँडेँ। अनि त्यसपछि पाल्पातिर गएँ, पाल्पाको रामपुरमा गएर बसेँ। रामपुर पछि चाहिँ म यता लगभग तपाईँको 11:30 बजी जस्तो हिँडेको। अहिले यहाँ कति बज्यो? तपाईँ 1 बज्न लाग्यो। म 1.5 घन्टामा चाहिँ यो ठाउँमा आएको छु। धेरै टाइम चाहिँ नलाग्दो रहेछ, देख्दा लामो देखिए पनि सर्टकट रहेछ बाटोहरू चाहिँ, ओके छ। अब म यता यो बाटो हुँदै फेरि उता जान्छु, यो तपाईँको झिरुडी। साथीहरू, म चाहिँ अहिले यहाँनिर तपाईँको झिरुडी भन्ने गाउँमा छु है त। अब म यता हाम्रो यहाँनिर चाहिँ सानो एउटा पानी टङ्की रहेछ, पुरा एकदम लेख, एकदम लेख रहेछ। यो यतातिर डडगाउँ हो, यतातिर रामपुर। र म चाहिँ अहिले यता छु। यहाँनिर को हुनुहुन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। मलाई थाहा छैन यो को छ के छ, तर मैले सुनेअनुसार चाहिँ यहाँनिर चाहिँ बियरको बोतलहरू पनि रहेछ, यसरी दाउराको चाङहरू लगाइरहेछ। यहाँनिर चाहिँ यस्तो रहेछ, टक्क दामी बाटो, घरहरू पुरानो किसिमको घर रहेछ। दिदी, यो झिरुबास हो? ए झिरुडी, यहाँ एकजना मान्छे खोज्दै आएको कि म, के अरे के भन्छ तपाईँको राई बाजे भनेको कहाँ हुनुहुन्छ? राई बाजे हुनुहुन्न यहाँ?
यो चाहिँ झिरुडी, यो चाहिँ हाम्रो दुदु बजेको माइती घर गाउँ है। खासै गाउँ चाहिँ रहेनछ यहाँनिर, यता मोरियामा ठुलो रहेछ। यहाँनिर रहेछ तपाईँको बाख्रा फार्म, दामी बाख्रा फार्म रहेछ यहाँनिर। बाख्राहरू यसरी चरिरहेछ, राम्रो सिस्टम बनाएर छ। निस्दी गाउँपालिकाले चाहिँ मलाई लाग्छ अलिकति राम्रैसित बल गरेर बनाइरहेको छ। बाजे नमस्कार। राई बाजे खोइ हो? यो कसको घर हो? यही हो झिरुडी भनेको? ल, अनि मुरे भनेको कता हो त? ऊ डाँडामा कता? अनि म मुरे जानु पऱ्यो भने कसरी जाने?
गाडीमा
बाइकमा हो, बाइकमा।
5 मिनट लाग्दैन।
यसरी जाने हो कि यति फर्किनुपर्छ?
यो माथि रोड जाने हो। कहाँबाट आउनुभयो भने?
म बाजे
राजबाजु
नमस्कार। ढोक गर्नु पर्यो। म लुरीको छोरा
लुरी छोरा यत्रो छोरा पो रहेछ यार।
हो, झ्यालवासबाट आएको, छविलालको भान्जा
भान्जा पो रहेछ त।
हो नि। यो हो हजुर बस्ने घर?
बाजे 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 बस्ने घर यही हो।
यही हो, एक्लै हो बाजे?
एक्लै।
अरू खोइ गाउँ यति नै हो? यो माथि सक्छैन त।
छ, माथि पनि छ।
ल बाजेलाई धेरै वर्षपछि देखेँ। मैले त्यहाँ देखेको थिएँ हजुरलाई मैना घाटमा, दुवाकोनमा, त्यो बित्ने ठाउँमा भेटेको थिएँ, त्यसपछि भेटेको थिएन है। भनेपछि तपाईँको यतातिरको चाहिँ काउले डाँडा मामा, काउले डाँडा पुग्न कति समय लाग्ला?
जाने?
हजुर
लाग्दैन,
आधी घन्टा।
आधी घन्टा
त्यो तलको चाहिँ के भन्नु लाभेद?
लाग्छ।
ए बाटो त जताततै पुगेर छ क्या है।
होइस भन्छ।
ए ल नौ डाँडा, यस्तो नौ डाँडा भनेको यही त होला नि होइन? डाँडै डाँडा।
नौ डाँडा त्यहाँ त्यो उयोहरू हेर्नुभएको थियो नि, त्यो बिचको घर त्यही हो।
अँ
उनीहरू कहाँ कहाँ जानुभएको पनि थाहा छैन।
ल जाम जाम बाजे बाहिर। ल यो चाहिँ हाम्रो बाजे बस्ने घर, हाम्रो आमाको मामा।
यति छ भयो जीवन यतिको बिताइरहेको छु।
मार्नु लाइट मार्नु बाजे। यो चाहिँ लाइट रहेनछ बाजेकोमा है। यो चाहिँ हाम्रो पुरानो यस्तो छ मगर गाउँ, यो पाल्पाको गाउँ हो, निस्ती गाउँपालिका यस्तो रहेछ। अब हामीलाई थाहा थिएन, म त फर्स्ट टाइम आयो यो गाउँमा। यसरी सुनसान छ गाउँ पनि, कोही छैन बिचरा। त्यो टक्क भेटघाट गर्ने हिसाबले
धेरै खिचेर लाउँछु।
ल होइन, आमाले बेसरी भनेको ए बाजे घर जा। ठाउँको ठाउँ यहाँ मौसम परिवर्तन भएको छ, पुरै डेन्जर। अहिले चाहिँ यताबाट काउले डाँडातिरबाट चाहिँ त्यो आएको छ, हुस्सु लगाइरहेछ। म चाहिँ काउले डाँडा जान्छु। अहिले चाहिँ म यता झिरुबासमा हो, यहीँबाट हो झ्यालबास जाने बाटो चाहिँ। अब कतिको पोसिबल छ आज, मेरो बाइक चाहिँ यहाँ तल छ। अब म चाहिँ यहाँबाट यसरी जान्छु, लगभग 15-20 मिनटमा चाहिँ उहाँ पुग्छ भनेर भन्नुभएको। त्यो तपाईँको काउले डाँडा, काउले डाँडामा चाहिँ कतिको पोसिबल छ अहिले जानलाई, म त्यो चाहिँ एक्सप्लोर गर्न जान्छु है त। ल चेन्ज हुने रहेछ क्या वेदर त, अचानक अँध्यारै भयो भर्खर भर्खरै। ल निस्ती 3 यस्तो छ मौसम अहिले। ल यहाँ चाहिँ अहिले हामी काउले डाँडा आइसकेका छौँ। यो चाहिँ तपाईँको चाहिँ के को लागि पपुलर छ भाइ यो? यहाँबाट कता यता जाने? ए मितेल जाने। यो चाहिँ मितेल जाने रोड रहेछ, तर म मितेल जाँदिनँ, म चाहिँ यतैबाट चाहिँ यसो जान्छु है त। टिकट काउन्टरमा मान्छे छैन।
यहाँ कहिले आउँछ मान्छे धेरै?
भोलि आउँछ होला नयाँ सालमा।
ओहो है, यो के हो र यो?
बस्ने हो नि यतै। यो मगरको घर के
अनि यता माथि कता जाने? जाने माथि?
माथि।
ओइ ओइ ओइ, उडाउँछ क्या हो?
उतातिर छोडेको खाले छ, नबिकेर पुरा छोडेछ माथि।
जम्मै काटिभ्यो अहिले।
काट्यो यता तलतिर काट्यो, यता माथितिर काट्यो।
आम्मा, डेन्जर हावा आउँदो रहेछ यार है। काउले डाँडा भन्थ्यो भरोसा। के छ माथि?
घुम्ने ठाउँ छ क्या हल्का, त्यो शीतलपाती हो कि के भन्छ।
अलिकति पार्क जस्तो छ।
हजुर,
ल त्यहाँ जाऊँ, नजिकै रहेछ, पुरा पर होला भनेर।
यहाँ त घुम्ने अलिक पछितिरै अलिक पहिला आउने पर्थ्यो, नकाट्दै क्या हरियाली देख्छ सबै।
बाटो बनाउनु लाग्यो, पिच गर्ने।
पिच गर्ने होला।
ओ my God, भनेपछि त फेरि आउनुपर्छ यहाँ। सब बाटो देखिहाल्छ कि होइन? अझै माथि पनि छ।
यहाँ त यति खाल्डो छ, खाल्डो खनेको पनि होइन, त्यत्तिकै बनेको क्या।
तल भिर भिर हो
पिरुना नि खाल्डो छ क्या।
त्यति खालको। एक्लै आउन त अनि अलिक डर लाग्ने रहेछ होइन अहिले क्या, घाम लागेको भए ठिकै हुन्थ्यो।
बस न, भोलि हामी पनि जाने हो घुम्ने उता।
कता
कता कता हुन्छ थाहै छैन।
होइन, म त जान्छु आज।
आफ्नो मान्छेहरू भए पनि त्यही।
आफ्नै रहेछ नि तिमीहरू त सबै है, आँखै नदेखिने पिरो लागेको छ त होइन। म पछि पछि आउँछु नि है, अब चिनिहाल्यो। ए यस्तो हुँदो रहेछ कि होइन, चढ्ने ठाउँ हो यही हो मेन भनेको।
यहाँ माथि मन्दिर छ, मन्दिरमा पनि छ जाने मान्छे।
के छ यता? होइन परै त नजाउँ होला,
उता छ क्या,
कुनै देखिएन कि
त्यहाँ एउटा बनाइरहेको छ क्या, माथि पार्क बनाउनु लागेको छ।
दुईटा मान्छे होला।
अहिले छोड्यो होला किनभने हिजोसम्म जाने कि बाइक त जान्न।
ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ हामी काउले डाँडामा छौँ। काउले डाँडामा त औडा हुरी चलिरहेको छ। आज 2081 सालको 31 गते होइन, 31 गते। कस्तो अब के भन्ने कि औला त भन्ने, अब चाहिँ अझै औडा चल्दो रहेछ, औडा हावा चल्दो रहेछ है, बबालै हावा चल्दो रहेछ। अर्कोतिर पर्छ भोलि नयाँ वर्ष। औडा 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 छ है। ल इङ्ग्लिस घाटीलाई चाहिँ पपुलर ठाउँ हो। मन्दिर छ, बस्ने ठाउँहरू पनि छ। हाल त उडाउला जस्तो गरेको भयो यार। जुत्ता चप्पल बाहिर। के मन्दिर हो? काउले देवी मन्दिर। काउलेको चाहिँ देवी मन्दिर रहेछ। म चाहिँ अहिले काउले डाँडा पुगेर आइसकेँ। त्यहाँ चाहिँ पुरै अन्धकार छ, यस्तो अन्धकार छ नि त्यहाँनिर, अनबिलिभेबल। उडा उडा जस्तो हावा चलिरहेको छ, डेन्जर हावा चलेको, डेन्जर। र यतातिर चाहिँ यस्तो छ, यहाँ आइसक्यो, यहाँ बादलले भर्खरै आइसक्यो नि त, देखि देखि बादल आयो कि, देखि देखि। ल ल ल ल हो, त्यहाँनिरबाट घुम्छ कि फेरि। अब यस्तो हुँदो रहेछ कि पाहाडमा चाहिँ लेक भनेको यस्तो हुँदो रहेछ। अति बवाल, अति बवाल र अति डेन्जरस पनि है, खतरा। चाहिँ म उता पुगेर आएँ। यो चाहिँ हाम्रो आमाको मामा घर हो। पारी त झिरोमा यो के अरे सार्की डाँडामा चाहिँ घाम लागिरहेको रहेछ, देखिरहेको छ है। यताबाट चाहिँ यो लेक भएर चाहिँ यता यो बाटो चाहिँ तपाईँको चाहिँ यो बाटो आयो भने चाहिँ तपाईँ भाङबारीबाट आउने हो, यता गयो भने चाहिँ तपाईँ धर्कसिंह हुँदै उहाँ पर यो के भन्छ तपाईँको काउले डाँडा मित्याल हुने बाटो, र यताको बाटो चाहिँ तपाईँको म चाहिँ यो बाटो चाहिँ मोरिया हुँदै माथि जान्छु। यहाँ चाहिँ मेरो 150 छ, एकदम काम दिइरहेको छ यसले है। ल म चाहिँ यता छु। ल अहिले चाहिँ म यहाँनिर मोरिया भन्ने मेरो पहाड घर, हाम्रो पहाड घर चाहिँ यही हो। यताबाट त्यस्तो देखिरहेछ, टक्क दामी भ्यू देखिरहेछ। यो चाहिँ आरू फलेर छ। ल यो चाहिँ हाम्रो मोरिया गाउँ टक्क लाएर यो बाख्रा पालन चाहिँ गर्न सिकाएको होला सबले, यसरी नै पाल्दो रहेछ बाख्राहरू चाहिँ। यो चाहिँ वनको यो के यो सामुदायिक भवन, यहाँनिर अब यस्तै कार्यक्रम केही भयो भने गर्ने होला। यो चाहिँ मेरो बाबाहरूको जन्मथलो हो। अहिले त हामी हालसालमा चाहिँ नवलपरासीको हुप्सेकोट 4 झ्यालसमा छौँ। यहाँनिर चाहिँ तपाईँको मिस्ती गाउँपालिकाको मोरिया गाउँ रहेछ। यो चाहिँ पानी टङ्कीको लागि होला सायद। यो पानी जम्मा गर्ने। ल जाऊँ। अचेल त धारणामै आउँछ पानी।
त्यो त पुरानो भयो खालको।
हाम्रो बाबा त एक तलै तलै हुर्केको के अरे होइन? गाइजहरू दुःख छ अलिकति पहाडमा, थोरै गाह्रो चाहिँ गाह्रै हुन्छ। यहाँ सिस्नोहरू पनि होला है। जुका बेसरी लाग्छ होला के अरे?
अब त वर्षा लागेपछि लाग्छ।
यो फेरि कसो गरेर त?
असलान त कसो
कति घर छ टोटल?
माथि जाने कि यहाँ
यता माथिबाट तलतिर तलतिर झर्ने हो कि अनि तलतिर जाने?
जानु।
यस्तो छ है ट्याक्क लगाएर त के हो यो? भैँसी बाख्रा ए गाई? ल यहाँ गाईहरू छ। चर्पी हो क्या यो चाहिँ? टोइलेट रहेछ, चर्पी चाहिँ बनाएर छ त्यो।
कति जाडो भएको
यता फेरि कहाँ जान्छ त्यहाँबाट?
अब कुनै जाने बाटो रोकिरहेको छ।
हो बाजे त अचम्म मान्छ होला। ल यो राख्नु नि त।
त्यो ठुलो
अलिक हावा लाग्यो, हल्का जाडो जाडो चाहिँ भएको छ।
ए निमोनियाले समाज सक्नेको यहाँ त झ्याप देखेर खाइसमा गाडल त।
टुक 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 खुड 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 भनेर देखाउनु पऱ्यो नि त बाबालाई। होइन होइन, बाबाको फेरि हात भाँचेको हेर्नु। साथीहरू म चाहिँ अहिले यता मोरियाबाट चाहिँ आएँ। बाटो यस्तो छ है यहाँनिर। त्यहाँ पारि चाहिँ हाम्रो मेरो आफ्नो गाउँको दिदीहरू हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ। यो बाटो हुँदै म यता हाम्रो हुप्सेकोट जान्छु, म तपाईँहरूलाई देखाउँछु। म चाहिँ यता छु, लालीगुराँस त्यहाँ छ। लालीगुराँस चाहिँ अब फुलिरहेछ, म नजिकै गएर देखाउँछु। त्यहाँ लालीगुराँस छ, यसरी लालीगुराँस फुल हो यो। यहाँ दिदीले चाहिँ टिप्नु लानु भएको। त्यहाँ मोरियाबाट चाहिँ म यता आएँ। त्यो चाहिँ हाम्रो मोरिया गाउँ। म यो बाटो बाटो हुँदै आएँ। अब यतातिर त्यो पारिदेखिको चाहिँ तनहुँ रहेछ, तनहुँ स्याङ्जा, स्याङ्जा पर्छ, यतातिर चाहिँ तनहुँ, पुरै नौडाँडा पारी भनेको रहेछ। यस्तो मोरिया गाउँ है यो चाहिँ हाम्रो। ल गाइजहरू म चाहिँ अहिले ठ्याक्कै यहाँनिर यो यता यो साइडमा चाहिँ काउले डाँडा, यतातिर चाहिँ मोरिया, यता झिरुबास होइन, अनि भाङबारी चाहिँ योभन्दा पारिपट्टि छ। यता टक्क डेढगाउँ, ए डेढगाउँ साइड चाहिँ यता हो, यो साइडमा चाहिँ डेढगाउँ छ। र म चाहिँ अहिले ठ्याक्क यो टप क्या नवलपरासीको बोर्डर टाइपमा छु है। यहाँनिर चाहिँ पाल्पा र नवलपरासीको यो चाहिँ म अहिले पाल्पामा छु राइट now, म अहिले पाल्पामा हो होइन।
राइट now चाहिँ म पाल्पामा छु। र यतातिर देखिरहेको चाहिँ यो देखेको चाहिँ हाम्रो अरुण खोला चोरमारा फाँट हो। यो नारायणी पनि देखिरहेको छ हामीले यहाँनिर। यहाँबाट उता पर परको रेन्जहरू देखिरहेको छ, लगभग त्यो इन्डिया नै होला पारी त। यतातिर चाहिँ नेपाली हो, नारायणी वारी चाहिँ नवलपरासी हो, पारी चितवन नेसनल पार्क पर्छ। यतातिर यो काउसती त होइन, यो यता हुस्सेकोट साइड हो यो चाहिँ। यसरी यसरी गएर ल है त, यस्तो छ दामी रहेछ ठाउँ चाहिँ। तपाईँहरू नि आउनु सक्नुहुन्छ, धेरै होइन, लगभग झ्यालबासबाट चाहिँ यो तपाईँको 1.25 घन्टामा चाहिँ आउनु सक्नुहुन्छ। दामी ठाउँ छ, लास्टै दामी, लालीगुराँस पनि फुल्ने, सब कुराहरू हुने बब्बाल ठाउँ। Heaven is myth, Nepal is real भन्थ्यो होइन। नवलपरासी र पाल्पाको बिचमा पनि यस्तो दामी ठाउँ रहेछ। खुसी लाग्यो मलाई चाहिँ आज है यो ठाउँमा आएर यसरी हिँड्न पाउँदा रमाइलो लाग्यो। तपाईँहरू आउनु होला, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। ल साथीभाइहरू, म अहिले यहाँनिर रमितेको उकालो, यो रमितेको उकालो पार गरेर म अहिले यस्तो हावा खाने उडाउला जस्तो भएको छ। अहिले म यहाँनिर यहाँ चाहिँ एउटा घर रहेछ हौ, ओए के हो यस्तो औला बेलेगा हो, डमार हो, बेलेगा हो। म चाहिँ उडाउँछ उडाउँछ, यहाँ बस्नुहुन्न, डेन्जर हावा उडाउँछ पछाडि भाग खेत छ यहाँ। ल कस्तो हावा चलेको, आमा मोबाइलै उडाउँछ क्या। रमितेको हावा, रमितेको हावा, उडा चल्यो, उडा चल्यो है, बबाल हावा चल्यो यहाँ त, पुरै उडाउलै जस्तो के यस्तो हावा चल्यो अहिले। सही हो, उडाउँछ त्यो। यस्तो छ है अफ रोड चाहिँ, फेरि अति अफ रोड छ, अति नै बवाल छ, अति नै रिस्की पनि छ, मजा आइरहेको। तर अनि तपाईँको अब हुस्सेकोट आएँ म, यहाँबाट चाहिँ तपाईँको रमिते हुँदै उता पाल्पा जाने हो भने तपाईँको हुस्सेकोट गुरुङ पुगिन्छ। म चाहिँ यता त्यो देब्रे जान्छु, देब्रे गएर चाहिँ हुस्सेकोट झर्छु है त। तल देखेको त्यो काउसतीको भेगमा म नमस्कार नमस्कार नमस्कार। ल म चाहिँ अहिले 6:30 भएको छ यहाँनिर इभिनिङको। अहिले 6:30मा चाहिँ म यता गुरुङ घाटमा छु है। अहिलेसम्मको यात्रा चाहिँ दामी भइरहेछ। अब हेर्दै जाऊँ के हुन्छ। अब म उता डितिर गएर चाहिँ खाजा खानु पर्ला। बजार झ्यालबास बजार आइपुगेँ। ल यो बाइकले चाहिँ मलाई लास्ट सहयोग गर्यो। 150 चाहिँ बलियै बाइक हो। अब अहिले हामी यहाँनिर फाइनल्ली झ्यालबासमा आइसकेका छौँ। यो झ्यालबास बजार ट्याक्क।